हामी चाहिँ कसैलाई नभनी आएको छौँ।
कस्तो नभनी आएको।
हेलो एन्ड नमस्कार सबैजनालाई, धेरै पछि हजुरहरूलाई welcome back छ मेरो च्यानलमा। हजुरहरूले मलाई धेरै मिस गर्नुभयो होला, मैले गरेको भन्दा धेरै। हामी चाहिँ इन्डियामा गएको थियौँ, केही कारणवश हामीले भिडियो बनाउनु पाएनौँ। अहिले चाहिँ नेपालमा फाइनली नेपालमा आइपुगेर पनि यहाँनिर घरमा आइपुगेको छौँ। हामी चाहिँ कसैलाई नभनी आएको छौँ, इन्डियामै छौँ भनेर। अब हेरौँ के कस्तो हुन्छ हाम्रो घरको मान्छेहरूको रियाक्सन। त्यही भएर म अलिक बिस्तारै बोल्दैछु। देख्न सक्नुहुन्छ हाम्रो घर। एक्साइटेड, माथिल्लो घरको मान्छेले देख्यो भने फेरि खतम हुन्छ। मुटु ढुकढुक भइरहेछ। बाटो। साइली,
किन यस्तो तिम्रो झुक्काएको हौ? हामी त भात सब्जी नपकाइ बसिरहेको छ।
हेलो,
फुटिदिउँ अहिले।
सरप्राइज, हामी आइपुग्यौँ।
सरप्राइज दिएको होला। म त स्वस्तिका भनेर नबोलेको त।
र त र त नि।
यहाँ हुनुहुन्छ हाम्रो दिमा। हेलो भन्नु न।
हेलो हेलो,
स्वस्तिका पो भन्दैछु, भात पनि पकाइन, पकाइ खाऊ रिमा टोकनेहरू।
र त नि, र त
म त स्वस्तिका भनेर नबोले।
ऊ सामानहरू लिनु जानुपर्ने हौ जाउँ।
जाउँ, म त सकेको भयो।
कहाँ जानु, के ल्यायो?
पर थुप्रो छ नि।
कहाँ पर मुसुकेमा
दिमाग त बिरामी हुनुभएछ, आँखा सबै मुन्टो परिरहेको छ।
बिरामी छ र
पक्नु
यहाँ बाटोमा
ल्यायो।
जाँदा छैन, उयो तर भएछ
ए म त स्वस्तिका भनेर नबोलेको त।
ए छ त ल्याउनु सघाउनु भएछ। हो, हाम्रो सरप्राइज। स्वस्तिका बोलाउनु
ओ स्वस्तिका
नभन्नु।
साथीहरू, हाम्रो एउटा सरप्राइज चाहिँ भइसकेको छ। अब अर्को सरप्राइज छ मेरो बेस्ट फ्रेन्ड, मेरो साथी मलाई हेरेर हेर्नु के नि रियाक्सन। यस्तो
सोनिलाले फोन गर भन्छु।
कस्तो नभनी आएको नि।
मलाई उयो पो हाँसिदिन्छु।
म त तैँले पो बोलाउँदैछ।
भ्लगमा हाल्न आँटेको यसले आएको पनि भन्दैन हौ यिनले।
कस्तो लाग्यो मेरो सरप्राइज?
हामी त नभन्नु।
साइली साइली भन्दै भन्यो कि म त तँ भनेर नबोली बसेको, चामल पो ल्याइदिँदैछ रहेछ।
कस्तो लाग्यो? कस्तो लाग्यो मेरो सरप्राइज?
यहाँ हेर्नु न, पुरा भ्लग बनाउनुको लागि रेडी भइरहेको रहेछ यसले।
अहिले आँखा ढुक्क भन्छ।
म त थरर काम्दैछु, कहिले घर आउनु भनेर। म त घर आउनु मन लागेर।
स्वस्तिकाले चायङ ल्याइदिँदो रहेछ, म त बोल्दिनँ भन्दै यहाँ गलेको बेला भन्दै बोल्दै थिएँ।
यहाँ हुनुहुन्छ हाम्रो मिसेस टिकाराम, मेरो मदर इन ल। यहाँ हुनुहुन्छ हाम्रो दिमा कयङ।
यहाँ हेर्नु न, मान्छेहरू आइरहेको छ।
ए नसुनाउनु न, भिडियो कल गर्नु होइन, अनि बोल्दा बोल्दै म हेलो भन्छु, त्यहाँपछि सनमलाई पनि झुकाउनु पर्छ।
नचिन्ने भएर कस्तो नि आन्टी नभनी आएको नि।
दिमा
मेरो खुट्टै कामिर
मलाई त छोरो बनायो त्यहाँ बनायो
दिमा कयङ
खुट्टै
हात आएर।
हेर न बाँकी कान्छी आऊ
फोनै सरप्राइज रहेछ भनेर खुट्टै लक लक काम फोनै हेर्नु बित्तिकै अँगालो हाल्दै
आऊ, ओ सुस्मिते आइज, आऊ भान्जी आऊ।
ए सोनिला बोल्ने अरे
हेलो डेडी, नमस्ते
तर्सायो।
नमस्ते, आइपुगेको नि।
म त स्वस्तिका पो आउँदैछ भनेर नबोली बसेको, आन्टी कि आन्टी भए आन्टी नै बनेको होला कि के
सन्तोष
साइली भनेको
गयो भोलितिर अब
भ्लग बनाउनुको लागि फोन चाहिँ रेडी पारिरहेको रहेछ कि।
यहाँ हुनुहुन्छ मेरो बुढा। यता हेर्नु, म त कस्तो थरर काम्दैछु हौ। दिमा र एकछिन त चिन्नु भएन, के भन्नु के भन्नु भएर। ल आउनु यहाँ कान्छी।
दिमाको तर्सेर पो सोनिला रहेछ भनेर कुदेको।
मम्मीले त होइन को आयो।
म होइन चिनेको यिनीहरू त।
सोनीलाई यहाँ हेर।
नमस्ते सर। हजुर, इन्डियाको हावापानीले अलिअलि छोएर मोटाइयो नि सर। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
मैले पनि भित्र
बाउलाई कसम त मलाई बिहोस हुन्छ भनेर सम्झिनु, किन नभएको बिहोस हो? म त ढले ढले।
त्यो ट्रेनमा आउँदाखेरि गर्मीमा त्यो चिसो कुराहरू मात्रै खाइयो कि पिनास बल्झेर नाक दुखेर टाउको
कस्तो ढुक्क भयो।
सुन्नु न,
दुखेर।
चप्पल खोल्नु पर्यो।
अनि तपाईँ चाहिँ अहिले अलिक सन्चो हुनुभयो कि?
बिरामी भइराख्नु भएको छ, देख्नु त छैन। तमिलनाडु ओट्टी।
हो रहेछ भन्छु नि म चाहिँ। यिनीहरू पनि आइपुगेछ भन्छ आमा डिमाले चाहिँ।
सनमलाई पनि फोन गर्नुपर्छ अब, कसैलाई थाहा छैन हामी आउने भनेर। सो साथीहरू, कस्तो लाग्यो हाम्रो सरप्राइज तपाईँहरूको लागि पनि?
म चाहिँ बिहोस हुन्छ भनेर सोचिरहेको थिएँ, किन बिहोस भइनस्
तर
उता जाऊ।
भनेर।
त साँच्ची बिहोस हुन्छ जस्तो लागेको थियो।
के भएको अरे दिमालाई?
यहाँ हेर्नु न, आइफोन पो
त्यो उयो पनि त यस्तो कमजोरी त होइन।
सो अहिलेको लागि
त, आइफोन आइफोन।
ए अरे बुधबारे अब पठाउनु पर्ने ड्युटी
यति नै। म एकछिनबाट उपस्थित हुनेछु, किनभने अब यहाँ भनेको हाम्रो सामानहरू निकै छ होइन, खन्को
त्यति दोकानपट्टि छोडेको छोडेको
मलाई के ल्याइदिस् है छिटो, मलाई के ल्याइदिस् बे,
मन्को गर्नुपर्ने छ। अब फेरि भन्
नानीहरू बोलाइदिनु है
मलाई के ल्याइदिस् छिटो देख।
त्यही त, भोलि छुट्टी रहेछ, भोलि बोलाउनु नि तिमीहरूले।
ला, तैँले के ल्याउनु भएको थिइस्?
कसलाई
तिनीहरूको छुट्टी रहेछ त,
कसले हेर्छ? तिमीहरूले हेऱ्यौ भने त हो।
साले मोटा
डिमा जाने अरे भोलि कि पर्सि।
पठाइदियोस् न।
को नि सुनिला।
के। सो साथीहरू, हाम्रो यहाँनिर रियाक्सन सियाक्सन सबै खत्तम भइसक्यो। घर जानुको तयारीमा। तैँले चाहिँ के गरेको?
म देखाएको
छोरा बुहारी आएको, यहाँनिर चट्ट मासु भात थेप्ले कोक छोकोमा पकाउनु हुँदैछ। आऊ कान्छी, आऊ
साइना किन लजाइ बसेको? माइजू र सदालाई नमस्कार भन्, नमस्ते भन्। ऊ माइजू रे, नमस्कार गर्न माइजू।
यता यता यता, हेलो भन्नु, हेलो यता। बिर्सेको मलाई? यता भन्नु त, बिर्सेको खै त, यता
यहाँ हेर न। ओ मौसम आयो।
हेलो भन्नु भन्नु। बोलाउ त, बोला न, बोला न, बोला न।
भाइ छिटो आइज रे। देखि त के मलाई आउँदैन।
आजको मेरो प्लान सबै फ्लप बनाइदियो कि यिनीहरूले।
अब शनिबार आयो, ठिक छ, ठिक छ, ठिक छ।
ला चाबी खोइ सुन्न, चाबीहरू
थाहा छैन।
भाइ आउँदैछ।
चाबी
अब मेरो देवर बाबुको पालि।
चाबी कहाँ छ अरे?
चाबी
किन फोन हेरिबसेको?
ला
त्यो बट्टामा छ, बट्टामा उ त्यहाँभित्र छ।
किन फोन हेरिबसेको? कस्तो छ क्रक्स हेर्नु त।
ओइ, यहाँ मैले चाबी पनि लगाएको थिएँ, चाबी यहाँ लगाएको थिएँ, छैन।
सुन खानामा पनि यत्रो डेक छ। मेरो आलु काट्ने सब्जी काट्ने पनि आइहाल्छ। बोल्दैछ अहिले कुट्छ, थाहा छैन बेहुरा।
चाबी खोइ
त्यहीँ थियो त हौ,
अस्ति हेर्नु मेरो फोन यहाँदेखि झरेको, यहाँदेखि यहाँ तल झरेको।
ए होइन,
एकछिनबाट खोज्नु न, भेट्नु हो
यहाँ छ रिचार्ज हाल्नु लगाऊ पर।
यहाँ छ।
कहाँ रिचार्जबाट बोल्यो?
अनि आउँदैछ ओ मौसम, एकछिन मुचुमे गएर यिनीहरूको छोडिरहेको अरे गाडीमा वर्षा
ए
गाडी त उभा आउँछ अरे होइन।
अङ्कलकोमा ल्याइराख न, हात खुट्टा पखालेर।
भनिहाल्यो रेडीमा बसी। मलाई खोइ रिचार्ज
हात गलिसक्यो।
छाताले धुलायो।
किन तँलाई?
नमस्ते भाउजू।
नमस्ते, भाग्यमानी हुनु।
नमस्कार भाउजू।
नमस्ते।
नमस्कार दादा।
कस्तो भने यत्रो पछि भाउजूलाई देख्दा केही रियाक्सन छैन त्यसमा।
ओ राति
अघि थाहा पाइहाल्छ नि त होइन, खुट्टाहरू चाहिँ देखाइदेऊ न त।
यहाँ हुनुहुन्छ हाम्रो देवर बाबुहरू, वर्किङ फिरिरीबाट आउनु भएको रहेछ।
वर्किङ
यो चाहिँ हाम्रो भाषा नि त, भ्लगर भाउजू।
भ्लगर हौ आइफोनसँग।
कान्छी। सो साथीहरू अहिले एकछिनबाट भेटौँला भन्दै। ल साथीहरू हामी चाहिँ घरमा आइसक्यौँ। तपाईँहरूलाई थाहा छ होला यहाँनिर चाहिँ हाम्रो सब्जी पाक्दैछ। राई मतवालीको घर पर्यो, सुँगुरको मासु बिना घरै चल्दैन अरे हो साथीहरू। यहाँनिर हाम्रो मम्मी मासु पोल्नु हुँदैछ,
थेप्लो कोक पनि छ यहाँ, मकैको
थेप्लो कोक यहाँनिर खानु हुँदैछ।
छोकोमा र आलु खान।
कहिले आएर थेप्लो कोक चाखाङ छोकोमा खानु भनेको साथीहरू।
बुच्चा थेप्लोकोहरूले
अनि राई भाषादेखि छोकोमा र थेप्लो कोका भन्नुपर्छ।
के भन्छ, के भन्छ अर्को भाषाबाट?
कोदोको ढेँडो मकैको।
भात। मलाई पनि खाइदिनु त।
चिप्लो नखाऊ है, ग्यास्ट्रिकले अहिले चिसो छ।
कस्तो आनन्द भयो म त,
दाउरा लगाऊ, दाउरा लगाऊ
मासु पाक्दैछ।
भयो है। कति देखा
सो साथीहरू खानासाना सबै रेडी भइसकेको छ। मम्मीले खाना पस्किँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर हजुरहरूको सामु उपस्थित भइसकेको छु, सोनिला बान्तावराई। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। म चाहिँ निकै कुरा हजुरहरूलाई भन्नुको लागि सोच्दै थिएँ भिडियोको स्टार्टिङमै, तर भन्नु पाइनँ किनभने अब सरप्राइज दिनु आँटेको त म फेरि सानो बोल्नु जान्दिनँ। हजुरहरूलाई थाहै छ म सानो बोल्नु जान्दिनँ भनेर। अनि अब ठुलो बोल्यो भने घरको माथि सुनिहालिन्छ, त्यही भएर। अन्त मैले चाहिँ हजुरहरूलाई धेरै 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 मिस गरेँ, हजुरहरूले पनि मिस गर्नुभयो होला मलाई थाहा छ। त्यही भएर म हजुरहरूको कमी पुरा गर्नको लागि उपस्थित भइसकेको छु। अबदेखि मेरो डेली भिडियो आउनेछ, डेली भ्लग आउनेछ, डेली सर्ट्स आउनेछ। हजुरहरूले मलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहुनेछ भनेर पुरा आश गरेको छु मैले। So please. अनि यहाँनिर छ हाम्रो रुम, यहाँनिर चाहिँ मम्मी कपडा धोएकोहरू, यहाँ टिभी, दराज। This is my बुढाको कला। पुरा इङ्ग्लिस बोल्न आउँदैन नि त साथीहरू, के गर्नु, यस्तै हो। सो अब हामी चाहिँ खाना खान जाँदैछौँ। मैले चाहिँ खाना सब्जी पाकिसक्यो, अन्त मम्मीले पस्किनु हुँदैछ। यहाँ पनि छ सामानहरू मेरो बुढाले बनाउनु भएको। यतातिर ए यो त होइन रहेछ, अरू पनि छ। हजुरहरूलाई बिस्तारै म देखाउँदै भन्दै जानेछु, तर हामीसँग जोडिरहनु पर्यो भन्न चाहन्छु म। मलाई थाहा छ हजुरहरूले मलाई धेरै याद गर्नुभयो भनेर। हामी अब खाना खान जाँदैछौँ।
तिम्रो मासुको पनि तेल मात्रै आयो है।
यहाँनिर मम्मीले पस्किनुहुँदैछ, यहाँनिर हाम्रो सब्जी। कराईभन्दा मासु ठुलो भएछ साथीहरू।
कराईभन्दा मासु ठुलो भएछ साथीहरू।
सजीवनको त्यो
कराईभन्दा मासु ठुलो अरे, कराईभन्दा मासु ठुलो अरे।
के अरे? ए कराईभन्दा
कराईभन्दा मासु ठुलो भयो।
मासुभन्दा कराई ठुलो भनेको। पर हुनुहुन्छ हाम्रो डेडी, देखाउँछु खै हात छोड्नु त। पर हेर्नुहुँदैछ। Hello daddy, this is हाम्रो ह्याप्पी फ्यामिली। यहाँनिर मेरो देवर बाबु हुनुहुन्न, इन्डियामा हुनुहुन्छ। सो साथीहरू खानासाना खानपिन भइसक्यो। हामी चाहिँ यहाँनिर अहिले यहाँ देख्न सक्नुहुन्छ लुगाको बजारमा।
साम्बा सुज भनेर सर्च गर्नु त अनि कस्तो आउँछ मलाई यस्तो स्क्रिनसट गरेर पठाइदिनु त।
यहाँनिर हामी यहाँनिर हुनुहुन्छ हाम्रो दिमा, स्वर्गीय दिमा, मङ्गल दिमा यहाँ राई।
के हो फोन चलाइरहेको छ त्यति गर्नु, म अब घर जानु लागेको।
अनि यहाँनिर हाम्रो सबै सामानहरू लथालिङ्ग भइरहेको छ होइन। विदेशदेखि आएको, के गर्नु, हल्का विदेशी त हुनु पर्यो नि। दुई शब्द जाओस् भन्न।
मलाई आउँदैन बोल्नु।
ओइ मेरो जुत्ता अर्डर गरेको हेर्न,
देख्न सक्नुहुन्छ मेरो बुढाले देखाउनुहुँदैछ।
मैले नि एउटा जुत्ता एउटा अलिक उयो सस्तो पर्छ होला भनेर ल्याइ माग्नु पर्यो भनेको त जामा लाउनेहरू अनलाइन आए पो। यो जुत्तामै परेकोहरू यो लुगाहरू भन्नु
होइन हौ, के हो त्यो भन्छ, त्यो के हो, त्यो के हो?
मेकअपको सामान।
ब्लेन्डर कि के भन्छ, यतिको चाहिँ नाम थाहा छ। अनि फाउन्डेसन भन्ने कुरो थाहा छ, गाजल थाहा छ, लिपस्टिक थाहा छ, अरू चाहिँ म जान्दिनँ,
मेकअपको सामान निकालेर दिनु न, के के भन्छ जान्दैछ कि जान्दैछ।
कसम जान्दिनँ हौ म मेकअपको त सामान।
यहाँनिर साथीहरू मेरो कर्ली गर्ने अनि खै सबै निस्केको
यति नेपालमा एक वर्ष जस्तो, एक वर्ष जस्तो केही नकिन्ने।
मेरो जुत्ता, मेरो ब्याग। यो लाएर कहाँ जानु, नयाँ लुगा हुँदा त कहाँ जाउँ जाउँ जस्तो लाग्छ।
यो चाहिँ कसरी बोक्नु खोइ यसको त्यो
यहाँभित्र छ यो खोल त। मेरो पर्स पनि छ, सानो पर्स देखाउनु न। बोक त यसरी। तिमीलाई त खुट्टासँगै पुग्छ कि क्या हो कान्छी?
के मन परेको? मलाई त मन परेन त।
मलाई कस्तो मन परेको छ
यहीँ मेरो सक्सहरू।
मेरो।
हजुर
हँ
हजुर ए साथी
मौसमहरू पुगिदियो।
यसो त छ त सर, साइनाको पनि कति राम्रो बाटो छ।
मेरो पर्स यस्तो मलाई कस्तो किन्नु मन लागेको थियो।
ए यो चाहिँ म लान्छु अब
यसमा चाहिँ साथीहरू मेरो पैसा हाल्नु पर्ने छ।
गाइस, यो चाहिँ म लान्छु है। ल लैजाऊ यो।
ल
अब यसो बल्ल बल्ल आएको दाजु
यो तिमी लाउ न त,
यो लाउँछु यो जुत्तासँग।
भाउजूलाई यसो दङ्ग्याउनु त पर्यो नि त।
के अरे फेरि भन् त,
एकछिन लगाएर देखाउ न।
बल्ल बल्ल आएको दाजु भाउजूलाई यसो अलिअलि के केहरू त दङ्ग्याउनु पर्यो नि। यो पनि लान्छु ल,
लैजा फेरि भन् त।
यो पनि लान्छु है।
मौसम पर त तिमीहरूको सामान लिएर आउने छिटो।
ओके साथीहरू, म एकछिनबाट welcome back हुनेछु।
ल ब्याट्री
सो साथीहरू यहाँ हाम्रो मिटिङ चाहिँ खत्तम भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। यहाँ हुनुहुन्छ मेरो बुढा, मेरो देवर बाबु, हेलो भन्नु न।
हेलो।
यहाँ अर्को हेन्सी सानो देवर बाबु।
मेन मेन मेन। हेलो।
यो चाहिँ साला टुक्सी है, यसको त म परिचय नै दिन्न।
अहिले चाहिँ
अलिक पछि थातै हालिन्छ तपाईँले मेरो भिडियोमा धेरै आउनु भनेको यही हुन्छ भन्नु न।
सो साथीहरू आजको मेरो भिडियो कस्तो लाग्यो? I hope तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला।
तपाईँको भिडियो
हजुर बाई बाई साथीहरू, मेरो फोनको ब्याट्री चाहिँ लो भइसकेको छ। भिडियो भयो कि भएन त्यो पनि मलाई थाहा छैन। भिडियो भयो भने हजुरहरूले अवश्य हेर्नु पाउनुहुनेछ भन्दै हजुरको सुनिला बान्ताबाट म
पिसाब चाहिँ कति आउँछ नि बिहान यो खाएको
निन्दै लागेर आज मैले सुत्नु पऱ्यो भनेको घाँटी पनि दुख्दा दुख्दा यो पनि अब
हजुरहरूको बाट बिदा लिन चाहन्छु। Bye bye, good night, have a sweet dream सबैजनालाई।
आँखा चाहिँ
भोलि अर्को भिडियोमा फेरि भेटौँला।
घटिस्यो।
Bye bye bye
देख्दैन।
राति।
bye
Bye.
bye.
पिसाब।
Bye.
Bag.